तपाईँका प्रभु जवानहरूलाई प्रभु, देशको सेवा गर्ने सेवकहरूलाई प्रभु, जसरी तपाईँ एउटा गोठालो भएर प्रभु हामीलाई प्रेम गर्नुभयो अनि प्रभु तपाईँले हामीलाई प्रभु तपाईँको सन्तान बनाउनु भयो अनि कसलाई के भएको छ तपाईँ देख्ने जान्ने परमेश्वर हुनुहुन्छ। त्यस्तै गरी प्रभु तपाईँका छोराछोरीहरूलाई प्रभु देशभरि नै भएका हरेक सुरक्षाका क्षेत्रहरूमा काम गर्नको निम्ति प्रभु तपाईँले चुन्नुभएको छ। अनि त्यो एरियाभित्र पनि प्रभु तपाईँले तपाईँको नाउँ काटेर तपाईँलाई पुकारा गरेर तपाईँको नाउँमा प्रार्थना गरेर निस्केर सेवामा जुट्ने सेवकहरू प्रभु तपाईँले दिनुभएको छ प्रभु। म धन्यवाद दिन्छु प्रभु। अनि म धन्यवाद दिन्छु प्रभु यो समयमा जतिजना प्रभु तपाईँका सेवकहरूलाई प्रभु यो इलेक्सनको टाइममा, स्थानीय इलेक्सनको टाइममा विभिन्न क्षेत्रहरूमा लानुभएको थियो प्रभु। विभिन्न ठाउँमा कति समस्याहरू भए पनि प्रभु तपाईँले जतिजनालाई प्रभु सुरक्षित साथसँग फर्काएर ल्याउनु भएको छ प्रभु। हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको छ प्रभु। जुन ठाउँमा खटिनु भएको थियो त्यो ठाउँबाट प्रभु कुनै पनि अप्रिय घटना नभइकन प्रभु आफ्नो ठाउँमा सुरक्षित साथसँग ल्याउनु भयो। धन्यवाद दिन्छु प्रभु। अनि आज हामी प्रभु तपाईँसँग फेलोसिप, तपाईँसँग सङ्गति गर्न पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। जसरी आज पहिलो दिन प्रभु सलोन मार्फत प्रभु हामीले जुन प्रार्थना गरेका थियौँ अनि तपाईँले जुन दर्शन दिनुभएको थियो प्रभु, जसलाई देशको निम्ति धेरै चिन्ता फिक्री अनि धेरै सेवाको क्षेत्रमा खट्नुपर्ने अनि कति गाली गलौजहरू आउने, कतिले नराम्रा शब्दहरू प्रयोग गर्ने, तर पनि सेवामा जस्तो झरी बादल जुनसुकै कठिन अवस्थामा भल पहिरो जाँदाखेरि पनि त्यस ठाउँमा खटेर काम गर्नुपर्ने, रात दिन नभनी हिँड्ने मानिसहरूको निम्ति प्रार्थना गर्ने मानिस कम छ प्रभु। अनि उनीहरूलाई पनि कति चिन्ता फिक्री हुन्छ, तर उनीहरूलाई ढाडस दिने व्यक्तिहरू छैन प्रभु। हामीले तपाईँका जनहरू त्यहाँभित्र छन् भने देखाउनुहोस् र प्रभु हामीले विभिन्न क्षेत्रबाट प्रभु प्रार्थनाद्वारा प्रभु उत्साह दिन सकौँ भनेर तपाईँसँग प्रार्थना राखेको प्रभु। तपाईँले सुन्नुभएको छ। अनि हामीलाई एउटा सानो ग्रुप थोरैजना प्रभु भेट गराउनु भएको छ। यो ग्रुप सानो होइन प्रभु, तर तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तब राज्य विस्तार गर्नको निम्ति प्रभु तपाईँको सुसमाचारको वाहक बनेर जुनसुकै ठाउँमा सरुवा भए पनि, जुनसुकै क्षेत्र दिए पनि प्रभु आफूले प्रभु भित्रैदेखि भन्न सक्ने छोराछोरीहरू प्रभु तपाईँले बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। सबै कुरा प्रभु तपाईँको हातमा राख्दछु प्रभु। तपाईँ देख्ने अनि जान्ने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँले सबै कुराहरूलाई प्रभु सहायता गर्नुहोस् आजको यो सङ्गतिमा प्रभु। अनि कृष्णलाई प्रभु तपाईँले चङ्गाइदिनु भएको छ। उसको शरीरमा अझै कति गाह्रो कठिनहरू छ, उहाँले औषधिहरू खाइरहनु भएको छ प्रभु। त्यो औषधिद्वारा तपाईँ उहाँको शरीरमा नसा नसा भएर जानुहोस् र प्रभु तपाईँले छुटकारा दिनुहोस् प्रभु। धन्यवाद दिन्छु प्रभु, धन्यवाद दिन्छु प्रभु। आजको यो सेवासँग जो जति भेला आउनुभएको छ हरेकलाई तपाईँको हातमा राख्छु। उहाँहरूको घर परिवार आफन्तहरू प्रभु सबै बालबच्चाहरू सबैलाई सुरक्षा शान्ति दिनुहोस् प्रभु। रोग बिराम छ भने चङ्गाइ दिनुहोस्। अनि ड्युटीमा खटेको बेला प्रभु उहाँहरूलाई सहायता गर्नुहोस्। अनि उहाँहरूको प्रभु एक्लो अवस्थामा हुनुहुन्छ, कति परिवारबाट छुटेर टाढा आउनुभएको छ, कति कुराको अभाव घटी कमी छ भने प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु। ज्ञान बुद्धि विवेकले भर्नुहोस् प्रभु। म यही बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। धन्यवाद दिन्छु प्रभु। सबै कुरा प्रभु तपाईँको हातमा राख्दछु प्रभु। आजको यो सेवा सङ्गति तपाईँको हातमा राख्छु। आउने शनिबार प्रभु हामी फेरि तपाईँसँग प्रभु यसरी नै भेला भएर तपाईँको आराधना र महिमा तपाईँको वचन सुन्नेछौँ प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, हामी दुवै हात माथि उठाउनेछौँ, आशिष माग्नेछौँ परमेश्वरसँग। हामी चित्त भएर दुवै हात।